यही मात्र छ क्या, बुझेनौ?
जुत्ता लगाएर रेडी भयो।
सरी भने त हौ, उडेको नि केही देखेको छैन। एक्सपेक्टेसन राखेको, तर भने एक्सपेक्टेसन भर्सेस रियालिटी।
खै आएको र?
लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको अर्को न्यू डे न्यू भ्लगको सुरुवात गरिरहेको छु साथीहरू, त्यो पनि ढल्की ढल्की है। अनि म चाहिँ अघि भर्खरै कलेजबाट आइपुगेँ, अनि कलेजबाट आएर घर गएँ, खाना खाएँ होइन। अनि फेरि म यहाँ तुमाकोमा आइसकेँ है। अनि साथीहरू अब यस्तो नि त म त कति बुढाको सम्झना आइरहेछ भन्नुहुन्छ भने कति दिन पनि भइसक्यो भेट पनि नभएको। अनि त्यही माथि अब भेट त भइहाल्छ, आफ्नै बुढा हो साथीहरू होइन त, कसैले लगिदिँदैन, त्यो त त्यो टेन्सनको बात भएन कि साथीहरू। तर पनि अब अस्ति अरू बेला त अब घरमा सँगै हुँदा त बुढाबुढी सँगै भइन्थ्यो, यसो सुख दुःखको गफ कुराकानी भइन्थ्यो होइन। अनि सँगै खाइन्थ्यो, सँगै डुलिन्थ्यो, सँगै हिँडिन्थ्यो, कति रमाइलो जिन्दगी थियो। अब अहिले म कलेज पढ्नलाई यता माइततिर छु, बुढा उता, तिमी यता म यता, ए होइन तिमी उता म यता, ज्यान त टाढा छ माया बिरानो नसम्झ माया गाडा छ भने जस्तै भइरहेछ साथीहरू होइन। सो जिन्दगीको गोरेटोमा नि आजको दिनमा चाहिँ अब कलेजबाट नै आइसकेँ होइन, होमवर्कहरू त अलिअलि गर्न बाँकी छ, त्यो त म गरि नै हाल्छु साथीहरू। म एकदम छिटो छु क्या होमवर्क गर्ने कुरामा चाहिँ, त्यो आएन भने त अलग्गै कुरा हो, तर आएको चिजहरू त गर्न त मलाई झ्याउ लाग्न्न। अनि त्यही भएर आज चाहिँ यसो चट्ट लगाएर हुन्छ नि बुढाबुढी चाहिँ आज घुम्न जाने मैले प्लान बनाएको। खासमा यो प्लान चाहिँ हिजै भएको हो होइन, अनि हिजै जानु लाग्थ्यौँ। अनि फेरि हिजो त मलाई कस्तो विरक्त लाग्यो, मौसमले पनि विरक्तै देखायो, बेउडै देखायो होइन, विरक्त लागेर म त गइनँ होइन। अनि आज चाहिँ म कलेजबाट आएर चाहिँ जाने भन्ने कुरा भयो। ठ्याक्क लगाएर मैले भर्खरै बुढालाई फोन गरेको थिएँ, मैले हिजो पनि भनेको थिएँ आज जाम नजाम ल भोलि जाम ल भनेको थिएँ। अनि मेरो बुढा त बिचरा पर्खिरहेको छ, अनि म चाहिँ त्यही पनि कि बा काममा गएँ कि भनेर चाहिँ कन्फर्मको लागि चाहिँ फोन गरेको थिएँ। अनि बुढा चाहिँ पर्खिरहनु भएको छ। अब म पनि यहाँबाट चाहिँ रेडी भएर चाहिँ जान्छु धरान। अनि धरानबाट चाहिँ बुढाबुढी टक्क ब्युटिफुल ह्यान्डसम भएर चाहिँ हामी जानुपर्ने हुन्छ आज भेडेटारतिर घुम्नको लागि है। सो साथीहरू अब अहिले चाहिँ म पनि रेडी भइसकेको छु। अनि देख्न सक्नुहुन्छ अनुहारमा यसो दुई चार पाथी दलेको छु होइन, अनि स्पेसल त लिपस्टिक रास दलेकी छु। अनि लुगा सुगा लगाएर म चाहिँ अहिले रेडी भएर जाँदैछु धरान है। अनि अब के गर्नु साथीहरू, बल्ल बल्ल कति दिनको बादमा बुढासँग घुम्नु पाउँदाखेरि को भन्दा म जान्न, म आमामा गइन्छ साथीहरू। जिन्दगीको गोरेटोमा तपाईँहरूलाई थाहा छैन होला साथीहरू, कति सम्झना आउँछ मेरो बुढाको। आफ्नो जीवन साथीको सम्झना नआएर कसको सम्झना आउने हो र होइन त। अनि अब त्यही हो, अब भाइरस धरानमा हुन्छ, म यता माइततिर हुन्छु होइन। अब अघि मैले गीत पनि गाएर सुनाएँ नि, तिमी उता म यता ज्यान त टाढा छ भने जस्तै पाप भइरहेछ साथीहरू होइन। ठिकै छ, तर पनि अब यसो कहिलेकाहीँ धेरै दिनको बादमा चाहिँ आज बुढाबुढी यसो यहाँनिर टाइम स्पेन्ड भन्ने आउँदैन साथीहरू, यसो समय एकअर्कालाई दिउँ भन्ने हिसाबले चाहिँ आज हामी बुढाबुढी घुम्न लाग्छौँ होइन। अनि मैले अघि भाइरसलाई आउँछु भनिसकेको छु नि त, अनि भाइरसले चाहिँ मलाई पर्खिरहनु भएको छ। यो के भन्छ चडक्क न चडक्क घाम लागेर होला साथीहरू भन्नुहुन्छ नि, अनुहार पनि के साह्रो कालो न कालो गति न मति निक्लेको त, यस्तो मेकअप गरेर यस्तो राम्री भएको बेला त अलिकति एटलिस्ट राम्री त निकाल्नु नि हौ। ऊ घाम फेरि चर्क्यो, घाम यस्तो डेन्जर छ साथीहरू है। अब चाहिँ म चाहिँ यहाँदेखि ननस्टप फुर हुनुपर्ने हुन्छ साथीहरू, किनकि अब टक्कै एउटा गोप्रो भएको भए त है गफ गर्दै गफ गर्दै जङ्गलको बाटो कस्तो मजा हुन्थ्यो, मिठो मिठो गफ गर्दै हाम्रो युट्युब फ्यामिलीहरूसँग गफ गर्दै गर्दै जान पाइन्थ्यो। तर मेरो अब अहिले गोप्रो छैन नि त, अनि अब गोप्रो नभएपछि त फेरि म किनौँ कि भनेर पनि सोध्छु कि लोभले मरिहाल्छु भने आमामा गोप्रोको प्राइस सुनेर साथीहरू म त पक्क यहीँ सुतेर बिहोस भइदिउँ जस्तो लाग्छ। अनि मलाई पानी छम्काएर उठाउनु कि तपाईँहरू होइन। तर गोप्रो चाहिँ पहिला चाहिँ मलाई गोप्रो रहर लाग्थ्यो, अहिले चाहिँ मलाई गोप्रो रहर भन्दा पनि एउटा आवश्यकता जस्तो भएको छ क्या। किनभने अब म बाइक पनि कुदाइरहेको हुन्छु होइन, अनि मेरो फेरिमा बतरा रिस उठ्छ मलाई त्यहाँ डिस्टर्ब भयो भने त होइन। अनि कहिलेकाहीँ म मोटो भ्लग नै गरेर हुन्छु, त्यतिखेर चाहिँ टक्क मुखमा गोप्रो राखेर भिडियो गर्दै जाँदा कस्तो सजिलो पनि हुन्छ नि त होइन। हुन त मैले योभन्दा अगाडि पनि मोटो भ्लगिङहरू त गरिरहेको, तर मोबाइल राखेर गरिरहेको थिएँ। तर अहिले चाहिँ अन्त मेरो हेलमेटमा होल्डर पनि छैन, सो त्यही भएर चाहिँ म चाहिँ आज भोलि चाहिँ मोटो भ्लग गर्न पाइरहेको छुइनँ। सो त्यही भएर चाहिँ म चाहिँ लाटे जस्तै यहाँदेखि ननस्टप अब धरानसम्म चाहिँ नभोलि जानुपर्ने हुन्छ। सो हामी चाहिँ अब धरान पुगेर भेटौँ है। गर्मी सम्झेर त साथीहरू के बाँच्नु होला र हौ। हेलो आमामामामामा, हिरो भएर बसेको, रेडी भएर मान्छे चाहिँ हिरो भएर नि। यो चाहिँ के गरेको लुगाको थुप्रो चाहिँ?
यो पानी, यो सुकाएको लुगा भर्खर उठाएर ल्याएको।
ए पानी पर्छ भनेर कति बुझ्ने हौ मेरो बुढा त।
पानी पर्छ। तिमी चाहिँ कहाँ हिँडेको ब्युटिफुल भएर?
मलाई त माथि भेडेटारमा भेट्नु बोलाइरहेको छ र नि, त्यही भएर अँ, हतारिँदै हतारिँदै आएको।
रेडी भएको?
ला सरी बुढा यार, सरी सरी भने त हौ।
ल।
हेला गरेको मलाई।
त्यहाँ नराख न, भुइँमै राख त्यो।
कस्तो।
त्यो गले साथीहरू, आमामा हेर मेरो एकपट्टिको गाजल पनि मेटिहाल्यो। अब म दुइटै मेटाइदिन्छु, रिसै उठ्छ। जहिले गाजल लगायो भने त्यो हावाले हानेर यस्तो भएर आँसु पिरी, हावाले हानेर आँसु झर्छ नि त, अनि त्यो आँसु झर्दा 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 सबै गाजल चाहिँ मेटिन्छ नि।
खै त देखाउ त। खै बनाउँदा हुन्छ त नि।
के लाउनु हौ, सनस्क्रिन पनि लगायो, पसिना आएर ल्याक्ल्याक्क हुन्छ, पुस्नु परिहाल्छ, थुइया मरेको छु नि। रेडी हो भने जाऊँ न हौ, रात पर्छ फेरि।
रेडी हो।
म त घर पनि पो जानुपर्ने त बुढा यार।
मलाई एक्लै बनाएर जाने, मलाई एक्लै बनाएर जाने।
साथीहरू एकछिन यहाँ के अरे ल्याउ न अब साथीभाइहरू, तिमी पनि घरमा।
को ल्याउनु?
कहाँ गएको तिमी यस्तो ठाउँ घुम्न? ए कहाँ गएको? आज आउँछ यो भ्लग? ल ल म हेरेर आफै थाहा पाउँछु कहाँ गएको भनेर। र साथीहरू टक्क यहाँ पङ्खाको हावामा यत्रो बेर तातो घाममा तातिँदै तातिँदै हिँड्दा हिँड्दा सो अब एकछिन पङ्खाको हावा खाएर हामी चाहिँ निक्लिनु पर्ने हुन्छ यहाँबाट है। कहाँ कहाँ पुऱ्याइदिनु अरे?
कसरी जाने तिनजना चाहिँ भोलि भोलि?
हामी लाग्ने पूर्वतिर, तपाईँ लाग्ने पश्चिमतिर, थाहा छैन। ल साथीहरू अब यहाँनिर हामी चाहिँ बुढाबुढी लागेको चट्ट लगाएर घुम्न कहाँ भन्दाखेरि चाहिँ साथीहरू होइन, स्काई वाक टावर कि स्काई टावर मात्र नाम चाहिँ टकटक चाहिँ थाहा भएन साथीहरू होइन।
वक पनि हो तर स्काई टावर मात्रै म यहाँ राखेको छु ल।
अनि भेडेटारमा चाहिँ ल भेडेटारमा चाहिँ नयाँ भेडेटार पनि मेरो प्रोनाउन्सिएसन अलिकति मिल्दैन साथीहरू, कृपया छोडिदिनु जे जस्तो भए पनि। खासमा चाहिँ प्रोनाउन्सिएसन टकटक चाहिँ भेडेटार हो, तर हामी चाहिँ एकदमै छिटो मिठो बोल्दाखेरि भेलेटार भन्छौँ होइन। अनि त्यही भएर चाहिँ भाइरस र म चाहिँ आज हजुर ला साथीहरू म त आन्टी पनि भएछ, मलाई त्यो बाबुहरूले बेबो आन्टी भन्ने लाजै लाग्यो, बस्नै पर हौ छ्या। ल साथीहरू अब चाहिँ हामी जान आँटेको त्यहीँ क्या स्काई वाक टावर क्या भेडेटारमा नयाँ ओपनिङ भएको छ नि त। अनि हामी त एकचोटि पनि गएको छैनौँ। स्कुटीमा जाने हो र?
होइन बाइकमा।
ए अनि म एकचोटि पनि गएको छुइनँ। अनि मैले चाहिँ पुरा अस्ति नै ओपनिङ भएको, खै कुन दिन भएको नि ट्याक्कै चाहिँ मलाई थाहा छैन। अनि पुरा टिकटकतिर त भाइरल भएर छ नि त। अनि हामी बुढाबुढी पनि गएर त्यहाँ टक्क टिकटक बनाएर भाइरल हुनुपर्ने साथीहरू होइन। तर यस्तो हो साथीहरू, अब धरानमा अन्त जाने ठाउँ कहाँ चाहिँ छ हौ? जति पनि भाका जाने ठाउँहरू गइसके जस्तो लाग्छ है यसो लगभग लगभग मलाई चाहिँ होइन। अब आफ्नै ठाउँदेखि नजिकैतिरको ठाउँमा नयाँ चिज हेर्न गइदिउँ साथीहरू होइन। मान्छेहरू घुम्नको लागि काठमाडौँ, पोखरा, चितवन, दुनियाँ त्यत्रो टाढो टाढो पुग्छन् भने अब यहाँ आफ्नो ठाउँदेखि अलिकति परतिर नयाँ खुलेको ठाउँमा त किन हामी बुढाबुढी पनि नजाने भनेर चाहिँ जानु आँटेको। यता फर्केर बोल्दा बोल्दै निधारमै तातो न तातो घाम लाग्यो साथीहरू। म आँखा चिम्मा गरेर बोल्दैछु, तपाईँहरूले पत्तै पाउनु भएन, नत्र यी म देखाइन्छु। उपर डेन्जरै ऊ लागेछ क्या, घाम लागेछ। भयो बसौँ। सो साथीहरू अब चाहिँ हामी यहाँबाट लाग्यौँ। अनि आज हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, कसो कसो गर्छौँ भन्ने चाहिँ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर थाहा पाउन सक्नुहुन्छ। ल साथीहरू सरर हावा खाँदै खाँदै जाउँ है। लेस्को पुरा लेस्को।
अघिसम्म त कस्तो शीतल थियो, अहिले त के हो घाम लाग्यो र
अब तिमी बाहिर निक्लेर घाम लागेको नि त हौ लु, बुढाबुढीसँगै भएको देखेर घाम लागेको नि त लु, हिँड न। यस्तो लोसे नकुदाउ न, मलाई त रिस उठ्छ लोसे। त्यो त स्पिड पनि त्यो फेरि त्यो बेलौरी जस्तो स्पिड पनि नकुदाउ है।
त्यस्तो होइन।
आमामामा साथीहरू काठमाडौँमै मात्र जाम भनेको त हाम्रो धरानमा पनि डेन्जर सेम काठमाडौँको जस्तो जाम हुन थालेछ त भाइ। ओइ बुढा जाप्ताइतै छिराउँछ हौ। अहिले पर्क्लक्कै उता नफर्क्यो भने को जिम्मेवारी हुन्छ नि?
हेर न के भएर जाम भयो आज?
अब के भएर जाम भयो? कि बा मन्त्री सन्त्री आउनु भयो कि बा त्यहाँ आन्दोलन हुँदैछ कि? धरानमा त जे पनि हुन्छ,
यहाँ थाहा छैन यहाँ भाइरस र बेबो आउँदैछ भनेर।
सबैलाई थाहा हुन्छ। धरानमा त फेरि कुन बेला आन्दोलन हुन्छ म त थाहै पत्तै पाउँदिनँ। म त यो राजनीतिक विषयमा अलिक बुझ्दिनँ कि साथीहरू, अनि बाटोमा देख्छु अनि हेर्दै हेर्दै हिँड्छु, त्यति हो। ए साथीहरू जाम त यसो छोटो मिठो होला भनेको त काठमाडौँभन्दा पनि डेन्जर जाम पो लागेको रहेछ त, हेर्नु त है। आमामामामामा बाफ्रे हो बाफ्रे, सकिन्छ त अब नसकिने भयो नि त हौ। खास कुरा चाहिँ के भएको रहेछ, यसो जाँदै जाँदै थाहा पाएँ भने बुझिहाल्यो भने हजुरहरूलाई पनि खबर गरौँला क्यारे। अब मैले थाहा पाइनँ भने त अब जेसुकैको जाम होस्। आमामामा साथीहरू के भएको यस्तो? लौ न नि साथीहरू, धरानमा त यस्तो साह्रो भिड भएको त मैले त कहिले देखेको थिइनँ। ऊ त्यो त्यहाँ पेपर बोकेर जाँदैछ नि बुढा त्यो, ए यो त यो बाइकहरूमा पनि आन्दोलन गर्ने मान्छे हो र उयो सम्बन्धी रहेछ साथीहरू। धरानमा खानेपानी खै के सम्बन्धी खै के पुरा गर, त्यो अघि मैले झलक्क पढेको थिएँ, मलाई खासै याद भएन कि, तर मलाई लाग्यो त्यो एउटा अङ्कलले पनि यो भुँडीमा चाहिँ त्यो पेपर टाँसेर बस्नु भएको थियो क्या, अनि त्यो खानेपानी सम्बन्धी नै थियो, खानेपानीकै लागि होला नि।
अगाडि देखाउ न।
आमामामामामा, यो आजको दिनमा बुढाबुढी जोर परेर हिँडेकै दिनमा चाहिँ यस्तो नि हुनु अरे हौ साथीहरू। च्या, एउटा अङ्कलको पोस्टरमा के लेखेको छ भने जनता ठग्न र मार्न पाइँदैन साथीहरू, आन्दोलन आफ्नो ठाउँमा छ कि होइन, तर यो आन्दोलन गर्ने चक्करमा हामी जस्तो सर्वसाधारण जनताले यसरी दुःख त पाउनु भएन नि साथीहरू। यार यहाँ अहिलेदेखि निक्लेको होइन, यो सानो बच्चा पाइला सरेर हिँडेको जतिकै भइसक्यो। यतिखेर हामी त उहाँ टावरमै पुगिसक्थ्यौँ होला। खोइ के हो के हो, यस्तो तरिकाले कहिले पुग्नु हौ बा। गयो भने चाहिँ हामीलाई लास्टै भिड हुन्छ साथीहरू, त्यही भएर हामीले अर्को बाटो अप्नायौँ। हामीले सजिलो खुल्ला बाटो, किनकि त्यहाँ चेपिँदै चेपिँदै हामी कुन बेला पुग्ने। यहाँ पानी पर्ला पर्ला जस्तो भइसक्यो। हामी त आन्दोलनमा हिँडेका होइनौँ साथीहरू, थाहा त थिएन के को बारेमा आन्दोलन, सुझो नबुझो त कुरै बुझ्दै नबुझे त हामी आन्दोलनमा हिँड्न त भएन साथीहरू है। सो त्यही भएर चाहिँ हामीले यहाँनिर बाटोमा अर्को नयाँ मोड लिएर हामी बुढाबुढी लाग्यौँ नि। I love you.
I love you too.
यता त के साथीहरू, भर्खरै पानी परेर रोपेको रहेछ, कस्तो चिसो भएको, जाडो जाडो हुन थाल्यो। तिमीलाई पनि जाडो भयो?
अँ, एकैचोटि क्या कस्तो
मलाई पनि। ल त्यहाँ भर्खरै पानी परेको सबै उयो रोड भिजिरहेको थियो, फेरि यहाँ त सुक्खा छ त।
यता फेरि अलिअलि
के साह्रो, फेरि उता माथि परिरहेको रहेछ। हे भगवान्, पानी चाहिँ नपरे, पानी चाहिँ नपरे। साथीहरू किन जाडो हुन्छ भनेको त ढुसे लागेको हेर्नु न हौ, बाफ रे बाफ रे, यी यस्तो डेन्जर ढुसे लागिरहेको छ अनि जाडो नहुने कुरा भयो त। आमामामामा, केही देखिँदैन भने केही देखेको छैन केही। आहो, ज्याकेट लगाएर आउनु पर्ने रहेछ त बुढा।
अब थुक्पा खानुपर्छ।
जाडो भयो जाडो, आइपुग्यौँ साथीहरू भेलेटार। ल पुरा स्काई वाक टावर भन्दा सुरुमा चाहिँ एउटा होटलमा छिरेर गरम गरम थुक्पा खाम है, अनि जिउ तातो हुन्छ पुरा, यहाँ हातको भुत्ला ठाडो ठाडो भएर केही देखेको छैन बा।
अँ, खानु।
यता माथि भयो, यता तल तल त झन् केही देखाएको छैन। हामी चाहिँ जहिले धरानबाट आउँदाखेरि क्या साथीहरू ज्याकेट बोकेर आउन पर्यो भन्छु कि त्यो मुनिको त्यो चर्को घामले ज्याकेट बोक्ने वातावरण दिमागबाटै उडाइदिन्छ क्या। अनि भेलटार आइपुगिसकेपछि यसरी बादल उडिरहेको हुन्छ, यस्तो उडिरहेको हुन्छ, अनि यहाँ आएर चाहिँ कक्रिन पर्छ क्या, अनि तातो तातो सुप खान पर्छ हौ चिया। आयो हाम्रो गरममा गरम पुरा कागती निचार दिनु न, अलिकति तान्नु त, अलिकति म सुप चाख्दै गर्छु ल।
ल ल
कस्तो जाडो भएछ भाइ।
है, कागती चुवास चुवास
मुख हेर्नु न हौ, मुख गर त फेरि।
चुवास चुवास।
अति क्या ल्याउ खाऊ त, तिम्रो नि अलिकति तातो हुँदै गर्छ मुटु। अब चाउमिन आउन बाँकी छ, अनि के भन्छ दुईजनाले थुक्पा खायो भने फेरि मजा आउन साथीहरू, अनि चाउमिन र थुक्पा बाढी बाढी खानुपर्ने हुन्छ क्या बुढाबुढी, अनि चाहिँ मजा आउँछ। दुइटैको स्वाद लिन पाएँ नि त नि बुढा।
कति माया गर्छ देख्यौ?
त्यो दाना किन लग्यौ, म मुखमा खानु आँटेको थिएँ।
ल खै आँ गर, झन् फु गरिदिएको त।
के भन्छ भनेको त आँ गर भनेर त फुपो गरिरहेको चिया। यो त अति निबा निबी भयो है बुढा, बिल्ला नगर चिया। अहिले हामी आइसक्यौँ स्काई वाक टावरमा, अनि यहाँनिर देख्न सक्नुहुन्छ इन्ट्री फी 500 रहेको छ। यो त हामीलाई, मलाई त अलरेडी थाहा थियो, किनभने जताततै अहिले त ओभर चलिरहेको छ नि त। अनि यहाँ भाइरसले दुईवटा टिकट लिइसक्यो, 500 रुपियाँ दाम भनेपछि दुईजनाको 1000 रुपियाँ। 1000 रुपियाँ चाहिँ अब हामीले असुल गर्न पर्ने हो, तर आज हाम्रो 1000 रुपियाँ असुल हुँदैन, किनकि मौसम छ एकदम ढुसे लागेको।
मौसम नराम्रो छ नआएको।
अनि हामी त खासमा त यो स्काई वाक टावरमा चढेर त हामीले त भ्यू हेर्ने हो नि त, अन्त भ्यू त हेरेको हेरे आँखैभरि मनैभरि होइन। अब त्यो ढुसे लागेर केही देख्दैन। अघि भर्खर त मौसम खुलेको थियो नि, त्यतिखेर भिडियो बनाइहालौँ भनेको, खाँदा खाँदै छिटो छिटो खाँदा खाँदै फेरि जस्ता जस्तै ढुसे लागि त गयो है। अनि यो चाहिँ ठ्याक्कै अब ड्रोन छैन साथीहरू, नत्र ड्रोनबाट उडाएर कस्तो देखिन्छ भनेर देखाइदिन्थेँ होइन। तपाईँहरूले नि अब टिकटकतिर प्रायः हेरिरहनु भएको होला, कतै भिडियोतिर पनि देख्नु भएको होला। यो आज हामी आइरहेको स्काई वाक टावर चाहिँ यी यस्तो खालको छ है साथीहरू। यसबाट त नजारा पनि बबाल देखेको छ, तर यस्तो नजारा चाहिँ आज हामीले देख्न पाउँदैन, पुरा ढुसे लागेको छ क्या। साथीहरू हामी चाहिँ यहाँनिर आएर अलपत्र परेर बसेको छौँ। अब 500 500 1000 रुपियाँ दाम पो गइसकेको छ त हौ हाम्रो। 1000 रुपियाँ भनेको आमामामामामामामा, यहाँ 1000 रुपियाँ फ्यालेर आएको भन्नुहुन्छ नि मान्छे। उता त्यो जुनमा चाहिँ यस्तो जानुपर्ने त्यो वाक गर्ने ठाउँमा चाहिँ फेरि मान्छे धेरै रहेछ साथीहरू। त्यही भएर हामी बुढाबुढी यसरी अलग आएर बसिरहेको छौँ। अनि यो फाल्टो यो जुन यो ठाडो छ, खै यो ठाडोमा चाहिँ अहिले जान नमिल्ने रहेछ, सायद कम्प्लिट भएको छैन कि के हो होइन। अनि तर भने भर्याङ रहेछ साथीहरू, यो रातो रातो लाइन सबै भर्याङ छ। यत्रो यत्रो भर्याङ चढेर त कसरी जानु होला हौ? म त अहिले सोचेरै विरक्त लाग्यो हौ मलाई त है। बा
पैसा तिरेर त घाटा लाग्छ हिँडेर हिँड्न जाँदा नि।
फेरि कस्तो हेर्नु, अघि भर्खरै घाम आउला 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 जस्तो भइरहेको थियो होइन। अनि घाम आइसकेपछि चाहिँ हामी चाहिँ भनेर सोचिरहेको थियौँ यो बादल हट्छ अनि त्यसपछि सिन हेरौँला भनेको, खोइ है ढुसे ढुसे ढुसेले केही देखाएन। धन्न हामी बुढाबुढीको अनुहार चाहिँ देखिरह होला होइन।
यता जाऊ, यता जाऊ। ओए ओए, यता यता जाऊ त,
यस्तो यस्तो क्या
यता जाऊ त।
कहाँ जान्नु साथीहरू, घाम आउनु आँट्यो त्यहाँ हेर्नु माथि, नभए टुप्पीमा लैजाऊ त, घाम आउनु आँट्यो।
हो त्यहाँ। अँ
अलिक देखेँ है, उज्यालो भयो। म देख्यो, म त्यो जुनकेरी जस्तो उफ्रेर मैले अहिले यति हुई नगरेको भए घाम निक्लिन्थ्यो, निक्लिँदैन थियो।
अँ
त्यो कुरा छोडिदेऊ न, मुखले बोल्दा बोल्दा त्यहाँ हेर न सबै पुरियो।
पुरी त हालेको छैन।
अहिले भर्खरै क्लियर भएर नाच ए मैले नाचेर त्यस्तो भयो, अब तिमी नाच त आधी घन्टासम्म उयो हुन्छ।
के
हेलो, अब तिमी जुनकेरी जस्तो उफ्र न अनि पुरा क्लियर हुन्छ, उफ्र न। साथीहरू म भर्खरै जुनकेरी जस्तो उफ्रेर यो मौसम क्लियर भएर यो देखेको थिएँ कि थिएन भन्नु त? तिमी उफ्र्यौ भने आधी घन्टासम्म क्लियर हुन्छ क्या।
आधी घन्टा किलर होइन, म उयो भने यही पनि देखिँदैन, ठोकिँदै हिँड्नुपर्छ मान्छे।
हामी त भन्नुहुन्छ नि साथीहरू बरु अघि छिरेको भए हुन्थ्यो कि होइन। अनि अघि चाहिँ यता यो पर उता पर जानुपर्ने छ नि त, अनि पर भिड छ भनेर चाहिँ एकछिनमा जाने भनेको। अहिले त यहाँ झन् यत्रो धेरै भिड भयो। ए आएको त कति 1-1.5 घन्टा हुन आँटिसक्यो होला। हामी चाहिँ उता जहाँ जानको लागि चाहिँ पैसा तिरेको त्यहाँ चाहिँ जानै पाएको छैनौँ क्या। खासमा चाहिँ हामी ऊ त्यहाँ जानुपर्ने हो साथीहरू, ऊ त्यहाँनिर खै ढुसे लागेर केही देखेको छैन। ऊ हो ऊ त्यहाँ पो हो, त्यहाँनिर गएर चाहिँ अनि टक्क तल गएर चाहिँ मुनिको भ्यूहरू हेर्न पर्ने हो। मुनिको भ्यू त ऊ ढुसे लागेर केही देखेको भए पो भ्यू न सिउ। यहाँदेखि त खाँदेको खाँदै लाइन लागेको लागे खाँदेको खाँदैछ। भित्र गएको मान्छेहरू एकजना पनि निक्लेको छैन। यसो एक ग्रुप त निक्लिन्छ र हामी बुढाबुढी पनि छिरौँ न है ए है भनेको। यहाँ त एकदम हामी त काम नपाएर एकदम फुर्सदमा बसेको जत्तिकै भइसक्यो हौ, छ्या छ्या। अब साथीहरू जति भिड भए पनि जे भए पनि अब यहाँ बसिराखेर त हुँदैन, हाम्रो पनि आफ्नो आफ्नो काम कुरा चाहिँ सोलाउन पर्ने हुन्छ। यो चाहिँ त्यो काठमाडौँको स्काई वाक टावरको जस्तै छ सेम। ओइ राजु लगाइदिएछ त्यो काठमाडौँको स्काई वाकमा पनि यस्तै थियो नि बुढा लाउने, त्यहाँ पनि यस्तै थियो।
अँ
अब त्यहाँनिर चाहिँ अग्लो थियो, अग्लो धेरै अग्लो थियो, डराप्ना खालको थियो, तर पनि मलाई डर लागेन। अब यहाँनिर भित्रको चाहिँ के कस्तो छ, भर्खरै आज पहिलोचोटि आउँदैछु। जुत्ता लगाएर रेडी भइसक्यो, let's go बुढा। ओइ तिमी त उयसमा छौ जस्तो छ बुढा। ओइ त के भन्छ, राम्रो भएछ भाइरस, बादलले मात्र भएर तिमी त होइन हुन्छ नि, त्यो मान्छे स्वर्गमा पुगेको जस्तो भइरहेछ क्या। नपताइ जाऊ त, मतलब पुरै व्हाइटमा चाहिँ यही मात्र छ क्या, बुझेनौ? ए यो नभएको भए यस्तो गर्नुहुन्थ्यो नि त नि, यस्तो के
खोइ नगर त्यस्तो गर्नुहुन्न।
गोलो खालको त होइन, त्यस्तो चुच्चोवाला रहेछ नि।
अँ रहेछ।
उता ए बुढा मुनि त हेर न नि, अन्धकार, अन्धकार पनि होइन सेतो कार देख्छ, अन्धकार होइन सेतो कार, मतलब हुन्छ नि यहाँबाट चाहिँ केही नै छैन क्या।
अँ
कस्तो कस्तो भन्नु, एउटा कोठाको भित्ता जस्तो देखिरहेको छैन। यता सिनहरू त कोठाको भित्ता जस्तो केही नि क्या, केही नि।
भित्ता भित्तै त छ नि खै। ए पैसा।
आमामामामा मैले त होइन साथीहरू हुन्छ नि, अब यहाँबाट यो भनेको त एउटा अब भ्यू हेर्ने ठाउँ हो नि त होइन त बुढा। यस्तो अग्लोमा आएर हामी चाहिँ सुन्दर सुन्दर भ्यूहरू हेर्ने एक्सपेक्टेसन राखेको, तर भने एक्सपेक्टेसन भर्सेस रियालिटी भयो साथीहरू। भ्यूको त कुरै छोडिदिनु बादल, तर चिसो र जाडोको चाहिँ कुरै छोडिदिनु।
ओइ हल्लिनु हुँदैन, सबै हल्लिँदो रहेछ यहाँ कुरै, डर लागेको नि। के गरेको के अरे?
उयो ढुसे लागेर क्या केही देख्दैन। यता
त्यहाँभित्र रुवा छ, रुवा।
चोरी सम्पत्ति चाहिँदैन, राम्रो देखिरहेछ।
अँ
ला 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 ला। साइडमा ठिस भएर बहिनीहरू त क्या हाँस्दिर हो, अचम्म लाग्यो होला उनीहरूलाई त, लाज लाग्यो। तर अति यो आज म गलत दिनमा आएछु साथीहरू। हिजोको मौसम कस्तो खुल्ला थियो अरे, हिजोकै दिन चाहिँ आउन पर्ने रहेछ। आजको दिनमा आएर केही देखेँ, यतादेखि यता देखाउँदा भित्ता छ जस्तो लाग्दैन, व्हाइट कलरको भित्ता छ जस्तो लाग्दैन, एउटा रुख हरियो पत्ता सत्ता केही देखेको छैन, एउटा चरा पुतली उडेको नि केही देखेको छैन नि।
मरेकै जुनी भएको छ साथीहरू। डराम अलिकति।
डर।
डर लाग्यो, डर लाग्यो मम्मी, डर लाग्यो। ए यता ल, डर लाग्यो, डर लाग्यो मम्मी हो।
भयो भयो भयो, ओभर।
आजको दिनमा यस्तै भयो साथीहरू है। कस्तो यहाँ बुढाबुढी टक्क लाएर रिल्याक्स गरिदिउँ भन्ने सोचेर एउटा हुन्छ नि बुढाबुढी रमाइलो भन्ने सोचेर आएको।
भर्खर खुलो ऊ हेर त, अलिअलि उज्यालो देख्यो मुनि,
ए देख्यो साथीहरू, ल ए ढुङ्गा देख्यो ऊ तल।
अलिअलि उज्यालो नि, अलिअलि उज्यालो देख्यो है।
कस्तो मेरो कस्तो मैले कस्तो जिन्दगी पाएर जन्मे साथीहरू, मलाई डरै लाग्दैन। अब उता के भन्छ यो, है तर कोही त रुएन नि, मजै आएन नि, कोही पनि रुएन, कसैलाई डरै लागेन साथीहरू।
अनि अरू चाहिँ सबै रुँदै हिँड्दैछ यहाँ, कसैलाई डर लागेको छैन।
तर उता यो बादल खुलेको भए चाहिँ यहाँकोबाट चाहिँ होइन, यहाँबाट चाहिँ है भ्यू चाहिँ बब्बाल देखिन्छ। तर त्यो डाँडामा भन्नुहुन्छ भने त्यो बादल लागेर मरेकै जुनी भयो साथीहरू। भेडेटार भन्दा ए के अरे घुम्दा घुम्दै भन्ने गीत क्या हो,
भेटाएर घुम्दै घुम्दै तिमीलाई देखेको,
पहिलो भेटमै कस्तो
पहिलो भेटमा तिमीलाई कसरी लाग्यो ल्याउन यो। अनि नगाउने गाउने मन छैन नि, कस्तो गाउनु लाग्यो त अनि?
ओइ स्वर मिलाएर गीत गाउँछ मुला। औ भेटेटार भेट्दा भेट्दै तिमीलाई भेटेको, पहिले भेटमा कस्तो रोगा लाग्यो लौ न, यो चाहिँ कुन लगेको गीत हौ, छ्या बेजतै गराए।
अनि कसरी
त्यत्रो 2 घन्टा पर्खिँदा पनि मौसमै खुलेन, हेर्नै पाइएन। अब अर्को दिन चटक्क घाम लागेको बेला चाहिँ आएर चाहिँ हामीले यहाँको नजाराको मजा लुट्न पर्ने हुन्छ। आजलाई चाहिँ अब यस्तोमै मन बुझाउँदै हामी चाहिँ फर्केको, बुढाबुढी लागेको अब घरतिर आफ्नो त माइत पनि पो जानुपर्ने त। अघि आउँदा पनि जाडो भएको थियो, अहिले जाँदा त झन् डेन्जर जाडो साथीहरू। अहिले त झन् बेलुका बेलुका हुन थालिसक्यो। हेर्नु न ढुसे लागेको, ढुसे लागेको। आमामामामामा, म जान आँटेको हौ, कस्तो बाल नदिएको हौ, बा सुतेर मोबाइल चलाइरहेको छ, माया लाग्दैन तिमीलाई मेरो?
जान लाग्यो?
बल्ल बल्ल कति दिनमा एकचोटि भेट्न आउँछु, मतलब छैन तिमीलाई।
ल ल ल,
Thank you.
Brake राम्रो बनाएको छु, जाऊ ल बिस्तारै।
ब्रेक बनाइदिएको। अनि मेरो चाहिँ ब्रेक चाहिँ अलिकति खतम भइरहेको रहेछ साथीहरू, मलाई चाहिँ थाहा हुँदैन क्या त्यो ब्रेक के हुँदैछ कसो हुँदैछ, बस कुदाउनु मात्र ढङ्ग छ। कुदाउनु चाहिँ म खतरा कुदाउने भइसक्यो, तर त्यो मलाई त्यो कता घारा घुरुक गरेर कता ब्रेक लुज भयो त्यसमा केही थाहा हुँदैन, म त जस्तो नि उडाइन्छ साथीहरू। सो अब म चाहिँ बेलुका बेलुका पनि भुल्न लागिसक्यो होइन। अनि अब फेरि भोलि बिहानदेखि त कलेज छ नि त। सो त्यही भएर चाहिँ म चाहिँ जानै पर्ने हुन्छ क्या, घर चाहिँ जानै पर्ने हुन्छ, अलिकति होमवर्क पनि बाँकी छ। सो त्यही भएर अब म चाहिँ यहाँबाट लागेको। आऊ माया गर्छु, माया गर्छु त।
ओइ दिमागमा गरेको यहाँ गर्छु नि त।
कस्तो कानतिर गर्नु त, जा भयो नि, मैले माया गरेँ भएन, किन लानु यो, केमा लानु बोकेर छैन बोक्ने ठाउँ।
एयरपोर्टको लागि, एयरपोर्टको लागि यो यति बोक्ने ठाउँ छैन।
ल साथीहरू त्यसो चार्जर बोकेर म चाहिँ घरतिर लागेँ। अब घर पुगेर भेट्नुपर्छ किनभने रात परिसकेको छ, जङ्गलको बाटो छ, अलिकति डर लाग्छ नि त मलाई पनि है। ल है साथीहरू, म चाहिँ डाइरेक्ट धरानबाट चाहिँ डाइरेक्ट मेरो माइतीमा आइपुगेँ। अनि यो घरमा चाहिँ बत्ती सत्ती भन्ने छैन, बत्ती सत्ती किन लु हौ, किरा आउँछ भनेर बत्ती नबाल्नु, बिजुलीको बिल धेर उठ्छ भनेर मान्छेहरू फ्रिज नचलाउनु। स्पेसली यो चाहिँ हाम्रो तुमालाई भनेको,
पङ्खा चलाउँदैन।
हाम्रो तुमाको साथीहरू बिजुलीको बिल 500 रुपियाँ उठेर फ्रिजै चलाउनु छोडे। 2-4 दिन त चिसो पानी खाइँदै थियो फ्रिजमा, फ्रिजै चलाउँदिनँ भन्नु थाले। आयो हल्का रमाइलो।
हाम्रो त 335 उठेछ।
कति अरे?
335।
होइन यो मन लाग्दै उठ्छ कि क्या हो साथीहरू यो मिटर बक्समा। पहिला पहिला 30 रुपियाँ मात्र उठ्थ्यो नि मम्मी। ल ठिक छ साथीहरू होइन, पहिला पहिला त के अरे जाडो महिना थियो, पङ्खा चलाइएन, 30 रुपियाँ उठ्यो, 100 रुपियाँ उठ्यो भयो होइन। अनि यार यत्रो गर्मीमा नि त्यस्तो ननस्टप त हामी त उयो चलाउन्न नि त, पङ्खा पनि चलाउँदैनौँ, दिउँसो पनि चलाउँदैनौँ, किनभने अब हाम्रो यो टिनको घर भएकोले गर्दाखेरि टिन पुरा तातिर हुन्छ। अनि दिउँसो त हामीले पङ्खा चलायौँ भने पनि पुरा तातो बाफिएको हावा आउँछ, त्यही भएर हामी दिउँसो त प्रायः चलाउँदा पनि चलाउँदैनौँ, त्यही बेलुका बेलुका मात्र चलाइन्छ। त्यही पनि कति त्यत्रो त्यत्रो 300, अस्ति नै कति उठेको अरे?
1060।
अम्मामा के भनेर चाहिँ 1060 उठ्नु हौ, म त छक्क पर्छु।
न हाम्रो घरमा फ्रिज छ।
न के त्यही एउटा पङ्खै मात्र चल्छ साथीहरू, म छक्क पर्छु, विरक्त लाग्छ, मन लाग्दै पैसा उठ्छ। ठिकै छ साथीहरू, भात खाइदिउँ न हौ, मेरो त्यहाँ मुटु फुट्न आँटिसक्यो हौ। सुतेको भात खानु, भात खानु, उठ्नु ल, आउनु ल ल, भेरी गुड।
ल ल ल ल।
कि माथि सक्यो हौ बोजू? सो साथीहरू घर आइपुगेको छ, अब चाहिँ खाना खानु पर्ने हुन्छ। मेरो बहिनीले चाहिँ यहाँ बोजूको बोतलमा पानी भरिदिरहेछ। यो चाहिँ हाम्रो बोजूको पर्सनल पानी खाने बोतल हो साथीहरू।
भात खाएर चाहिँ फेरि म चाहिँ तुम्बाकोमै जानुपर्ने हुन्छ साथीहरू, किनभने चाहिँ म चाहिँ तुम्बाकोमै सुत्छु नि त। अनि त्यहाँबाट चाहिँ अब बिहान कलेज जान पनि सजिलो हुन्छ। अनि यहाँनिर चाहिँ बाटो अलिकति खत्तम भएकोले गर्दाखेरि चाहिँ त्यो मेरो कलेजको पाइन्टहरूमा चाहिँ पुरा त्यो माटो हिलोहरू लाग्ने सम्भावना हुन्छ नि त साथीहरू। हो, त्यसकै लागि भने म चाहिँ तुम्बाकोमै सुत्न पर्ने हुन्छ। अनि त्यहाँ चाहिँ जे होस् वाइफाई पनि छ साथीहरू, त्यही भएर मोज मस्ती हुन्छ होइन। मोज मस्ती भन्दा पनि मेरो त एडिटिङ सिडिटिङको काम कुराहरू चाहिँ अलिकति वाइफाई भयो भने चाहिँ अलिकति हुन्छ नि, राम्रो राम्रो चिजहरू अपडेट भइरहेको हुन्छ नि, त्यस्तो सजिलो पनि हुन्छ। सो साथीहरू, खानपिन खान्छु। अनि बोजू पनि आइसक्नु भएको छ अहिले चाहिँ। अब सबैजना खाना खाएर चाहिँ हामी सुत्नु पर्ने हुन्छ पकपुक होइन। अनि आज त होमवर्क पनि गर्न भ्याइनँ हौ साथीहरू। अब यहाँबाट खाना खाएर गएर चाहिँ नि होमवर्क पनि गर्नुपर्ने हुन्छ। भिडियोलाई यतिखेरसम्म लाइक कमेन्ट गर्नुभएको छ भने चाहिँ गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब अहिले भन्दै चाहिँ आजको भिडियो यतैतिर अन्त्य गर्न चाहन्छु साथीहरू। सो भोलिको भ्लगमा भेट्नुपर्छ साथीहरू। आजलाई भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.